वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई प्रणाम गर्दै यस श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागतपूर्वक अभिवादन छ, प्रणाम छ। आज शारदीय नवरात्रको यो नवौं तिथिमा हजुरहरू सबैलाई शुभकामना व्यक्त गर्दै आउनुहोस् श्रीमद्भागवतको यस स्वाध्यायमा प्रवेश गरौँ। हामीले श्रीमद्भागवतको चौथो स्कन्धका 18वटा अध्यायहरू पूरा गरेका छौँ। आजदेखि 19वां अध्याय प्रारम्भ हुन्छ। 18औं अध्यायमा राजा पृथुले पृथ्वी विजय गरेको, पृथ्वीबाट सबै कुराहरू दोहन गरेको यो प्रसङ्ग हामीले स्वाध्याय गर्न पायौं। अब 19औं अध्यायमा राजा पृथुले अनेक अनेक यज्ञहरू गर्नुभयो। 100 अश्वमेध यज्ञको प्रतिज्ञा गर्नुभयो। त्यसै अनुसारले अश्वमेध यज्ञको वर्णन यहाँ गरिएको छ। राजा पृथुका 100 अश्वमेध यज्ञका बारेमा 19औं अध्यायमा वर्णन गरिएको छ। पहिलो श्लोकबाट आज हामी प्रारम्भ गरौँ। मैत्रेय उवाच अथादीक्षत राजा तु हयमेधशतेन सह ब्रह्मावर्ते मनोः क्षेत्रे यत्र प्राची सरस्वती। यहाँनिर मैत्रेयजीले विदुरजीलाई राजा पृथुका अश्वमेध यज्ञका बारेमा बताउँदै हुनुहुन्छ कि हे विदुरजी, महाराज मनुको जुन ब्रह्मावर्त भन्ने क्षेत्र छ त्यहाँ सरस्वती नाम गरेकी नदी पूर्वतिर फर्केर बग्दछिन्। अनि त्यसै सरस्वती नदीको उद्गम स्थलमा पूर्वतिर बग्ने स्थलमा राजा पृथुले 100 अश्वमेध यज्ञ गर्ने दीक्षा लिनुभयो। एक संकल्प, मैले यस्तो गर्छु। अब त्यहाँ दीक्षित भएपछि फेरि यज्ञका नियमहरू त्यहाँ प्रारम्भ हुन्छ। मैत्रेयजीले भन्नुहुन्छ कि हे विदुरजी, अथादीक्षत, अथ भन्नाले त्यसपछि सारा पृथ्वीलाई व्यवस्थित गरिसकेपछि अदीक्षत राजा, राजाले दीक्षा ग्रहण गर्नुभयो। तु हयमेध, हय भन्छ घोडालाई, अश्व भन्ने अर्थ लिनुहोस्। हयमेध भन्नाले अश्वमेध यज्ञको कतिवटा मानिसले, राजाहरूले आफ्नो जीवनमा एक अश्वमेध यज्ञ गर्न सक्दैन। यहाँ त शतेन सह, सह ती राजा पृथुले शतेन 100वटा अश्वमेध यज्ञका लागि अदीक्षत दीक्षा लिनुभयो। कहाँ लिनुभयो? ब्रह्मावर्ते मनोः क्षेत्रे। ब्रह्मावर्ते, यो ब्रह्मावर्त नामक स्थानमा, यो कस्तो स्थान हो? मनोः क्षेत्रे, मनुको क्षेत्र हो। अब यो ब्रह्मावर्त भन्ने यो स्थान कहाँका लागि यो भनिएको हो? अब सरस्वती नदी पूर्वतिर बगेकी छन् भनेर भनेको छ। यसले हिमाली भेगलाई पनि जनाउँछ, बद्रीनाथतिरको क्षेत्रलाई पनि जनाउँछ। अनि साथमा यसको एउटा कुरा, एउटा संकेत के गरिएको छ ब्रह्मावर्त भन्ने, सरस्वती दृषद्वत्योर देवनद्यो यदन्तरम तम देव निर्मितम देशम ब्रह्मावर्तम प्रचक्षते। यो कहाँलाई यो ब्रह्मावर्त भनिन्छ भनेपछि जहाँ सरस्वती नदी छिन्, अर्को एक नदीको नाम छ दृषद्वती। यी दुवै नदीहरूको बीचको स्थानलाई ब्रह्मावर्त भनेर भनिएको छ। दृषद्वतीको अब नयाँ नाम, आधुनिक नाम अर्कै होला। यी दुवैलाई देवनदी भनेर भनिएको छ। यसका बीचको स्थानलाई ब्रह्मावर्त भनेर भनिएको छ। यो ब्रह्मावर्त क्षेत्रमा जो मनुको क्षेत्र हो, स्वयंभू मनुको क्षेत्र हो, यत्र प्राची सरस्वती, प्राची भन्नाले पूर्वतिर फर्केर पूर्वतिर बग्ने गरी जहाँ सरस्वती नदी स्थित हुनुहुन्छ या बग्दछिन्, त्यो क्षेत्रमा राजाले 100 अश्वमेध यज्ञ गर्ने दीक्षा लिनुभयो। त्यो दीक्षाको कुरा आयो। व्रतेन दीक्षामाप्नोति, दीक्षयाप्नोति, यो हजुरले सुन्नु भएको छ नि। व्रतेन दीक्षाम आप्नोति, एक व्रतका द्वारा दीक्षालाई प्राप्त गरिन्छ, एक संकल्प, एक नियम, अनि त्यसपछि त्यही दीक्षा हुन्छ। अब दीक्षा अर्को भावमा मन्त्र ग्रहण पनि हुन्छ। 100वटा अश्वमेध गर्न कुनै निश्चित मन्त्र त्यहाँ दियो जो गुरुका मुखबाट प्राप्त गर्नुभयो राजा पृथुले, यो प्रक्रिया पनि हुन सक्छ। तत्तत् यज्ञ गर्नुभन्दा पहिले तत्सम्बन्धी दीक्षालाई ग्रहण गर्नु पर्दछ। अर्को श्लोक हेरौँ। तदभिप्रेत्य भगवान कर्मातिशयमात्मनः शतक्रतुर्न ममृषे पृथोर्यज्ञ महोत्सवम्। अब इन्द्रजीलाई, भगवान इन्द्रलाई जहाँ पनि कस्तो रूपमा प्रस्तुत गरिएको छ भने ईर्ष्या गर्ने, अरूले गरेको श्रेष्ठ कार्यलाई सहन गर्न नसक्ने। त यहाँ पनि जब थाहा पाउनुभयो इन्द्रजीले, ओहो मेरा कर्महरूभन्दा त यी राजाका पृथुका कर्म श्रेष्ठ हुनेछन्, यस्तो यज्ञ महोत्सव मेरै स्थान पो लिने हो कि? अनि यस्तो यज्ञको महोत्सव गरेको इन्द्रदेवले सहन गर्न सकेनन्। तदभिप्रेत्य, तद अभिप्रेत्य त्यो कुरालाई अभिप्रेत्य ज्ञात्वा थाहा पाएर भगवान तल शतक्रतु लिएको छ, 100 यज्ञ गर्नेवाला है त। शतक्रतुको अर्थ हो 100 यज्ञ गर्नेवालालाई इन्द्र भन्दछ। अब इन्द्रको पदवी कहीँ लिने हुन् कि भन्ने मनमा गयो। भगवान शतक्रतु तद अभिप्रेत्य यो कुरा थाहा पाएर कर्मातिशयम आत्मनः, आत्मनः कर्म अतिशयम, आफूभन्दा या आफ्नो कर्मभन्दा अतिशय हुन जाने भएकाले, पृथुको कर्मले जित्ने भएकाले न ममृषे, न ममृषे सहन गर्न सकेनन्। कसले? शतक्रतु इन्द्रले। के का बारेमा? पृथोर्यज्ञ महोत्सवम्, पृथुको यज्ञ महोत्सवका बारेमा त्यो कुरालाई सहन गर्न सकेनन्। राजा पृथुले मबाट अब जित्ने भए। तत्र यज्ञपति साक्षात् भगवान हरिरीश्वर अन्वभूयत सर्वात्मा सर्वलोक गुरु प्रभु। अब राजा पृथुका यज्ञमा भगवान विष्णु स्वयं आउनुभयो। प्रत्यक्ष रूपमा आएर भगवानले दर्शन दिनुभयो। यसैलाई यहाँ भनिएको छ, यत्र यज्ञपति, यज्ञपति यज्ञका स्वामी, साक्षात् प्रत्यक्ष रूपमा भगवान हरिरीश्वर, भगवान हरि ईश्वर, साक्षात् भगवान ईश्वर जगदीश्वरले अन्वभूयत, अनुअभूयत प्रत्यक्षेण अदृश्यत, प्रत्यक्ष दृष्टिगोचर हुनुभयो, प्रत्यक्ष देखिनुभयो। अन्वभूयत प्रत्यक्ष हुनुभयो, यानि कि आँखाले देख्न सक्ने भए। कस्ता भगवान? सर्वात्मा, सबैका अन्तरात्मामा विराजमान हुनेवाला भगवान। सर्वलोक गुरु हरि, सबैमध्ये श्रेष्ठ। गुरुको अर्थ हुन्छ, एक त हुन्छ सबैभन्दा श्रेष्ठ, दोस्रो सर्वलोक गुरु, सबै संसारलाई शिक्षा दिनेवाला गुरुका रूपमा प्रभु, प्रभु समर्थशाली भगवान हरि श्री हरि प्रत्यक्ष हुनुभयो, यानि कि प्रत्यक्ष देखिनुभयो। अन्वितो ब्रह्म सर्वाभ्याम लोकपालैः सहानुगैः उपगीयमानो गन्धर्वैर् मुनिभिश्चाप्सरो गणैः। अब यहाँ हेर्नुस्, भगवान विष्णुका साथमा ब्रह्माजी हुनुहुन्थ्यो, भगवान शिव हुनुहुन्थ्यो, आफ्ना अनुचरका साथमा आउनु भएको छ, लोकपालहरू आउनु भएको छ, गन्धर्व छन्, मुनि छन्, अनि यस्तै अप्सराहरू छन्, कीर्तिको गान गरिरहेका छन्। अन्वितः युक्त, अन्वितको अर्थ युक्त हुनुहुन्छ, सँगै हुनुहुन्छ। को हुनुहुन्छ? ब्रह्म सर्वाभ्याम, ब्रह्म ब्रह्माजीलाई, सर्व शिवजीका लागि हो। भ्याम भन्नाले दुई वचन, यी दुवै पनि त्यहाँ भगवान श्री हरिका साथमा उपस्थित हुनुहुन्थ्यो। लोकपालै, साथमा लोकपालहरू पनि छन्। सहानुगै, सह अनुगै, अनुचरहरू पनि त्यहाँ रहेका छन्, आएका छन्। उपगीयमानो गन्धर्वै, गन्धर्वै गन्धर्वहरूका द्वारा उपगीयमान यस गाथा कीर्तिको गान गरिरहेका यस्ता भगवान श्रीहरि गन्धर्वै मुनिभिः, मुनिहरूका साथमा आउनु भएको छ। मुनिभि मुनिहरूले सहित च अप्सरो गणै, च अप्सरो गणै, अप्सराहरूको समूह पनि साथमा के गरिरहेका छन्?
गन्धर्व पनि गाइरहेका छन्, मुनिहरूले स्तुति गरिरहेका छन्, अप्सराहरू नाच्दै गाइरहेका छन्। भगवान श्री हरिका साथमा यी सबै त्यस यज्ञमा आएका छन्। राजा पृथुले यज्ञको दीक्षा लिनुभयो, तर महाराज इन्द्रले यज्ञ महोत्सवलाई सहन गर्न सकेनन्। भगवान श्री हरिले साक्षात दर्शन दिनुभएको थियो। भगवानका साथमा ब्रह्माजी, शंकर भगवान, गन्धर्व, मुनिहरू, अप्सराहरू पनि स्तुति गरिरहेका थिए। अरू को को छन् साथमा? सिद्धा विद्याधरा दैत्या दानवा गुह्यकादयः सुनन्द नन्द प्रमुखा पार्षद प्रवरा हरे। सिद्धहरू आएका छन्, विद्याधरहरू आएका छन्, दैत्यहरू आएका छन्, दानवहरू आएका छन्, गुह्यक आएका छन्। अनि जो भगवानका प्रमुख पार्षद छन्, प्रमुख पार्षदको नाम पहिले पनि आएको छ है। भगवानका प्रमुख पार्षदको नाम हो नन्द र सुनन्द नाम गरेका। यी नन्द र सुनन्द नाम गरेका प्रमुख पार्षद पनि भगवानकै साथमा आएर भगवानको कीर्तिलाई गान गरिरहेका छन्, बढाइरहेका छन्। यस प्रकारका ती नन्द सुनन्द नाम गरेका पार्षदहरू पनि त्यहाँ आएका छन्। यसको अर्थ सिधा सिधा छ। सिद्धा सिद्धहरू, विद्याधरा अनेक प्रकारका अन्तर्धानादि विद्यालाई धारण गर्नेवाला यस प्रकारका विद्याधरहरू, दैत्या दैत्यहरू, दानवा दानवहरू। निकै भगवानका लागि त सबै समान हुन् नि। जहाँ जहाँ दुष्ट कर्म गर्छन्, जहाँ जहाँ वेदको अपमान हुन्छ, जहाँ जहाँ प्रजाजनलाई पीडित गराउनेवाला कार्य गर्दछन्, त्यसपछि दैत्य र दानवहरूमाथि प्रहार हुन्छ। नभए त भगवानका लागि के सिद्ध, के दैत्य, के विद्याधर, के दानव, के गुह्यक, यी सबै समान हुन्। अनि गुह्यकादय, गुह्यक केलाई भन्छ? यक्षका बारेमा त हजुरहरूले सुन्नुभएको छ। यक्षका स्वामी को हुनुहुन्छ? कुबेरजी महाराज है। देवताहरूका कोषाध्यक्ष पनि हुनुहुन्छ। गुह्यका आदि भन्नाले यक्ष आदिलाई यहाँ भनिएको हो। यी पनि भगवानका साथमा त्यहाँ प्रत्यक्ष आएका थिए। सुनन्दा नन्द प्रमुखा, सुनन्द र नन्द नाम गरेका प्रमुखा प्रमुख पार्षद प्रवराह, पार्षदहरूमा पनि श्रेष्ठ पार्षदहरू त्यहाँ हरे भगवान हरिका पार्षदहरू पनि त्यहाँ आएका थिए। 6 नम्बरको श्लोकलाई हेरौँ है। कपिलो नारदो दत्तो योगेशासनकादया तमन्वीयुर्भागवता ये च तत्सेवनोत्सुका। अब यसका साथमा कपिल देवजी जो सांख्य शास्त्रका प्रवक्ता हुनुहुन्छ, नारदजी जो भक्ति मार्गका प्रवक्ता हुनुहुन्छ, दत्त भन्नाले दत्तात्रेयजी, ये पनि भगवानकै अवतार हुनुहुन्छ। योगेशा, योगेशा को योगेश, योगलाई संसारमा फैलाउनेवाला योगेश भन्नाले सनक सनन्दन आदि यी चार भाइहरू ब्रह्माजीका पुत्रहरू सनक सनन्दन सनातन सनत कुमार। तम अन्वियुहु, ती पनि आएका थिए। भागवता, यी सबै भक्तहरू हैन, यो सबै भगवानको सेवामा उत्सुक रहेका। कपिलो कपिला कपिल देवजी, नारदो नारदजी, दत्तो दत्त दत्तात्रेयजी, योगेशाः सनकादयः, सनक, सनन्दन, सनातन, सनत कुमार, ये चार भाइ, यी योगेश्वरहरू। तम अन्वियो, तम भगवानका सँगसँगै अन्वे यी सबै पनि आउनु भएको थियो। भागवताः, यी कस्ता हुन्? भागवताः भगवत भक्ताः, यी सबै भक्तहरू हुनुहुन्छ। ये च, यी किन आए त? यसका साथमा अरू पनि थिए। तत सेवनोत्सुकाः, तत भन्नाले भगवानको सेवन गर्न, सेवा गर्न उत्सुक रहेका अन्य अन्य पनि सधैँ सेवाका लागि उत्सुक रहनेवाला कपिल, नारद, दत्तात्रेय, सनकादिका साथमा अन्य अन्य पनि सेवाका लागि उत्सुक भएका भक्तहरू भगवानका सँगै आउनु भएको थियो। सातवां श्लोकलाई यसै हेरौँ है। यत्र धर्म दुघा भूमि सर्वकाम दुघा सती दोग्धिस्माभीप्सितानर्थान् यजमानस्य भारत। यसका बारेमा बताइयो, यो यज्ञका लागि पर्याप्त मात्रामा पृथ्वीले गौरूप भएर सारा सामग्री राखिदिनु भयो, केही सामग्रीको पनि कमी भएन। यजमानले इच्छा गरेको सबै कामनाहरूलाई पृथ्वी देवीले पूर्ण गरिदिन्। यत्र धर्म दुघा भूमि, यत्र जुन यज्ञमा धर्म दुघा सती, धर्मको साधनका रूपमा या धर्म कार्यका लागि त्यहाँ जति पनि सामग्रीहरूको आवश्यकता भयो ती सबै दिनेवाली भएकी, प्रदान गर्ने भएकी भूमि, भूमिले अर्थात् पृथ्वी देवीले सर्वकाम दुघा सती, सर्वकाम दुघा, सर्वकाम दुघा एक धेनुका रूपमा, गौका रूपमा भएर सबै कामनालाई पूर्ण गरिदिने भएकीले, धर्मका लागि आवश्यक पदार्थहरू प्रदान गर्ने भएकीले, सती भएकीले दोग्धिस्म, दोग्धिस्म त्यहाँ दोहनका साथमा पुरा गरिदिन्, दुधका रूपमा दिइन्। के दिइन्? अभीप्सितार्थान, अभीप्सितान अर्थान, अभीप्सित भनेको मनले इच्छा गरेका, अर्थान कामनाहरूलाई, वस्तुहरूलाई पुरा गरिदिन्। कसको कामनालाई? यजमानस्य, यजमानस्य यजमानका सबै कामनाहरूलाई पुरा गरेकी थिइन्। भारत भनेर यहाँ विदुरजीका लागि सम्बोधन गरेको हो मैत्रेयजीले। हे भारत, हे भरतवंशी, हे विदुरजी, त्यस यज्ञमा यज्ञका सामग्रीलाई प्रदान गर्ने वाली भूमि माता कामधेनुका रूपमा भएर यजमानका सबै कामनालाई पूर्ण गर्दथिन्। यस प्रकारले त्यो राजा पृथुको अश्वमेध यज्ञ चलिरह्यो। अब हेरौँ है त। ऊहु सर्वरसान् नद्यः क्षीरदध्यन्न गोरसा तरवो भूरि वर्षाण प्रासूयन्त मधुस्युतः। के भयो? त्यसमा नदीहरू मिठो जललाई बगाएर लिएर आउने वाले, अनि नदीको जलमा यस्तो देखिने मानव महको वर्षा भइरहेको छ। अनि यस प्रकारको रसवाला जसबाट रस निस्केको हुन्छ, अनेक अनेक वृक्षहरू पनि त्यहाँ यज्ञका लागि यज्ञको सामग्रीका रूपमा त्यहाँ सबैले अर्पण गरेका छन्। भाव यो भयो, त्यो यज्ञमा नदीहरू मिठो मिठो रसको पूर्ति गर्दथिन्, दुध दही अन्नादिको कमी थिएन। यो त गङ्गा जस्तै नदी जस्तै प्रवाहित भएर आउने दुध दही त। अनि ठुल्ठुला ती वृक्षहरू, मिठा फल दिने वृक्षहरू अनेक अनेक मिठा फलहरूलाई उत्पन्न गर्दथे। यस प्रकारको यो भाव हो, यसलाई बुझ्नुहोला। फलादि प्रासूयन्त। अब यसैलाई फेरि अर्थका रूपमा हेरौँ। उहु को अर्थ बगाएर लिएर आउँथे, बगाउनु अर्थमा हो है। नद्यः सर्वरसान उहु, नदीहरू सबै रसहरू सब बगाएर लिएर आउँथे। अनि अरू के के? क्षीर दधि अन्न गोरसान। क्षीर भन्नाले दुध, दधि भन्नाले दही, अन्न भन्नाले अन्न भइहाल्यो। अनि गोरसान, अब दुध दही अन्न आएपछि घिउ छुट्यो, त गोरसलाई घिउ अर्थ दिइदिनुहोस्। अनि यी सबै यसका साथमा अन्य पनि गोरसलाई बगाएर लिएर आउँथे नदीहरूका बारेमा। तरवो भूरि वर्षाण, तरवः वृक्षहरू भूरि वर्षाण, अनि ठुला ठुला भएर अनेक फलको वर्षा गर्नेवाला भए, प्रासुयन्तः यी दिनेवाला भए, उत्पन्न गर्नेवाला भए। कस्ता? मधुच्युतः, मानव मह नै चुहिरहेको छ, मह चुहाउने गरी यस प्रकारका फलहरू पनि त्यहाँ फलेका देखिए। ठिक छ, हजुरहरूले बुझिराख्नु भएको छ है। ल अब हामी नौवां श्लोकमा पुग्यौँ है। सिन्धवो रत्न निकरान गिरयो नम चतुर्भुजम चतुर्विधम उपायनमुपाजहु सर्वे लोकाः सपालकाः। अब समुद्रले आफूभित्र रहेका सबै रत्नहरू प्रदान गरिदिए। ल, यी रत्नहरू मसँग छन्, यी रत्नहरूको पनि काम लाग्छ भने यिनका द्वारा पनि यज्ञ गर। अनि पर्वतहरूले पनि चार प्रकारको अन्न प्रदान गरिदिए। अब चार प्रकारको अन्नका बारेमा भनिन्छ, भक्ष्य भोज्य चोष्य लेह। एक चपाएर खानेवाला, एक निलेर खानेवाला, ठिक छ। भक्ष्य भोज्य चोष्य, एक चुसेर खानेवाला, एक ले या चाटेर खानेवाला, यही चार प्रकारका ये भोजन बताइए। ठिक छ, कुरा बुझियो हैन? चपाएर खाने, निलेर खाने, अनि जलका जस्तै पिउनेवाला, त्यो निल्नुमा आइहाल्यो। चुस्नु चाट्नु, चपाउनु, निल्नु, चुस्नु, चाट्नु, यी चार प्रकारका भोजन ये अन्न भए है। गिरयः अन्नम चतुर्विधम, गिरीहरूले पर्वतहरूले यी चार प्रकारका अन्न सबै त्यहाँ लिएर आए। उपायनम उपाजहरू सर्वे लोका सपालकाः। उपायनम उपहार भेटी, उपाजहरू यो भेटी अर्पण गरे। कसले? सर्वे लोका प्रजाहरूले पनि आए, जो दिए। हजुरहरूको गाउँघरमा कहीँ कथा कसैले गर्यो भने हैन, आफ्ना छिमेकमा गाउँघरमा कथा कसैले गर्यो, सत्यनारायणको कथा गर्यो, हजुरलाई पनि आमन्त्रित गर्यो भने के गर्नुहुन्छ? 5 रुपियाँ त्यसमा भेटी राख्नुहुन्छ, एक धूप राख्नुहुन्छ, एक बाती राख्नुहुन्छ, अलिकति घिउ राखिदिनुहुन्छ, आफ्नो घरमा गाई पाल्नु भएको छ भने दुध राखिदिनुहुन्छ, फुलपाती राखिदिनुहुन्छ, सम्भव भयो भने एउटा सानो वस्त्र राखिदिनुहुन्छ, हैन? अलिकति कहीँनिर पूजामा जाँदै हुनुहुन्छ भने अलिकति चामलका दाना राखिदिनुहुन्छ, हैन? त्यसको घरमा चामल थिएन र धुपबाती थिएन र सब थियो नि, तर पनि हजुरले पनि आफ्ना तर्फबाट त्यो भगवानको सेवामा अर्पण गर्नुभयो। त्यस्तै अब अश्वमेध यज्ञ राजाले गरिरहेका छन् भने प्रजाले पनि आफूसँग भएको उपायन भेटलाई, उपहारलाई या आफ्नो तर्फबाट हुनेवाला सामग्री उपाजहरू त्यहाँ लिएर आए, अर्पण गरे। कसले? सर्वे लोकाः। थाहा छ पृथ्वीले गौरूप भएर सबै प्रदान गर्नु भएको छ, थाहा छ। सम्पन्न भए पनि थाहा छ, हैन? अघि मैले भने नि, भर्खरै भने नि, यदि छिमेकीले कथाका लागि बोलायो भने थाहा छ हजुरलाई त्यसका घरमा केही कमी हुँदैन, तर पनि दुई फल हालेर लैजानुहुन्छ, हैन? अनि केही न केही बाती फुलपाती हालेर लैजानुहुन्छ। यो एक श्रद्धा भाव हो, हजुरको आफ्नो तर्फबाट भेट हो के, आफ्नो तर्फबाट दिएको उपहार हो। यस्तै राजा पृथुका यहाँ कमी थिएन, तर पनि सबै लोकाः, सर्वे लोकाः, सबै लोकहरूले, सपालकाः, यसका साथमा लोकपालहरू सहित उनीहरूले पनि आफू आफू किसिमको आफू अनुसारको उपहार त्यहाँ समर्पित गरे। त यही प्रसङ्ग आयो। यहाँ एउटा विशेष रूपमा यहाँ चतुर्विधम अन्नम भन्नेवाला मात्रै रह्यो। भक्ष्यम भोज्यम चोष्यम लेह्यम, के भने हजुरहरूलाई ध्यान रहन्छ। भक्ष्यम भोज्यम चोष्यम लेह्यम, भक्षण गर्ने, निल्ने अनि चुसेर खानेवाला, चाटेर खानेवाला, है त। यी अन्नहरू यस प्रकारको अन्न पर्वत आदिले दिए। अब अर्को श्लोकमा हामी जाउँ। कति नम्बरमा पुग्यौँ हजुरहरूलाई थाहा छ है? 10 नम्बरमा हामी पुग्यौँ। अब थाहा भएन भने पनि हजुरहरू 10 नम्बर निकाल्नुहोला। इति चाधोक्षजेशस्य पृथोस्तु परमोदयम् असूयन् भगवानिन्द्रः प्रतिघातमचेकर। अब महाराज पृथु त भगवान श्री हरिलाई नै आफ्नो स्वामीका रूपमा, भगवानको रूपमा मान्नुहुन्थ्यो। अनि भगवानका कृपाले भगवान आफै स्वयं उपस्थित हुनुभयो। भगवानका कृपाले त्यो यज्ञमा उत्कर्ष भयो। उत्कर्ष भन्नाले एकदमै श्रेष्ठता, राम्रो। अब यो अत्यन्त जो उत्कर्ष भयो, चारैतिर यशगान हुन लाग्यो, यो कुरालाई देवराज इन्द्रले सहन गर्न सकेनन्। अनि देवराज इन्द्रले सहन गर्न सकेन भने आफू अनुसारको विघ्न हाल्ने प्रयास गर्छ। कसैले राम्रो काम गरेको छ भनेपछि राम्रो काममा के गर्नुपर्छ? सक्नुहुन्छ मित्रता गर्नुहोस्, आफू पनि सहयोग गर्नुहोस्। यदि आफू पनि सहयोग गर्न सक्नुहुन्न भने त्यसको विपरीत नजानुहोस्, गलत नसम्झनुहोस्, बरु के गर्नु, समर्थन गरिदिनुहोस् नि, भइहाल्यो।
ए राम्रो काम गरेछ, ठिक छ, ल धन्यवाद धन्यवाद भनिदिनुहोस्, समर्थन गरिदिनुपर्छ राम्रा कार्यलाई। बाहिरैबाट आफूले जान नसके पनि प्रशंसा गरिदिनुपर्छ। राम्रो छ है, राम्रो छ, ल महिना महिनामा कथा लगाउँछौ, घरमा पूजा गर्छौ, मानिसहरू बोलाएर कीर्तन गर्छौ, ल राम्रो गरेका छौ, यदि भनिदिए पनि भयो, पुण्यको भागी बन्दछ। त यहाँनिर देवराज इन्द्रले के गरिदिए? देवराज इन्द्रले विघ्न गर्ने प्रयास गरे। हेरौँ है यसै श्लोकलाई। इति च अधोक्षज ईशस्य पृथोतु परमः उदयम्। इति च अनि यस प्रकारले अधोक्षज ईशस्य भगवान अधोक्षज भगवान श्री हरिलाई नै आफ्नो ईशस्य ईश मान्नेवाला पृथोस्तु राजा पृथुको परमोदय अभिवृद्धि यस्मिन्। परमोदय यस्तो यज्ञ भयो जहाँ परमोदय भयो। परम उदय अभिवृद्धि यस्मिन् तत्कर्म, त्यो कर्मलाई अभिवृद्धि ठुला मान सम्मान भएको त्यो कर्मलाई परम उदयम, ठिक छ, परम उदय भएको, अभिवृद्धि भएको, उत्कर्ष भएको, त्यसलाई भगवान इन्द्र असूयन् या असूयन् भगवान इन्द्र असहमान, सहन गर्न नसक्नेवाला। सहन गर्न नसक्नुको अर्थ के भयो? ईर्ष्या गर्नेवाला भगवान इन्द्रले प्रतिघातम अचीकरत, प्रतिघातम विघ्नम अचीकरत चकार। प्रतिघात भनेको विघ्न, त्यो कसरी बिग्रोस्? अब गर्नेवालाले राम्रो काम गरेको छ, उता सहन गर्न नसक्नेवालाले के गर्छन्? यसको कसरी विघ्न होस्। यो सारा समाजमा यस्तै फैलिएको छ। कसैले राम्रो काम गर्यो, कसैको कुनै कारणले उत्कर्ष हुन थाल्यो, राम्रो नाम हुन थाल्यो भने ती दुष्टहरूले सहन गर्न सक्दैनन्, फेरि बिगार्ने काम गर्छन्। यसको अपमान कसरी हुन्छ, त्यही वाला काम गरौँ, यसको अवमानना कसरी हुन्छ, यो तल कसरी झर्छ, अब समाजमा यो निचा कसरी हुन्छ, यही देखाउने वाला कार्य गर्छन्। उनीहरूले राम्रो भलाइ काम तलबाट टेका दिने काम, टेवा दिने वाला काम गर्दैनन्, अर्कालाई बिगार्ने वाला कार्य मात्रै गर्छन्। त इन्द्रले पनि प्रतिघातम अचीकरत, त्यही प्रतिघात गर्न प्रारम्भ गर्यो। या भनौँ भगवान इन्द्रले त्यो यज्ञमा अनेक प्रकारले विघ्न गर्ने चेष्टा गरे। अब के के गरे हेर्नुहोस्। चरमेणाश्वमेधेन यजमाने यजुस्पतिं वैन्ये यज्ञपशुं स्पर्धन् नपोवाह तिरोहितः। जुन बेला राजा पृथुले, अब हजुरलाई यो थाहा छ, 100वटा यज्ञ गर्ने संकल्प लिनुभएको थियो, 99वटा संकल्प पुरा गर्नु हो, 99वटा यज्ञ गरिसक्नुभयो। जब 100वां यज्ञ गरिराख्नु भएको थियो राजा पृथुले भगवानको आराधना गर्दै हुनुहुन्थ्यो। इन्द्रलाई ईर्ष्या भयो, आफ्नो रूप बदल्यो। अब त्यही रूपमा त त्यहाँ सामान्य जानु भएन, कुनै कुरालाई चोर्नु छ भने चोर जस्तो बनेर जानु पर्यो, मुखसुख लुकाएर आफ्नो वेशभूषा बदलेर गुप्त रूपले यज्ञको पशु भनेको अश्वमेध भनेपछि यज्ञको पशु के भयो? घोडा भयो। त्यो घोडाको नै हरण गरिदियो। अब जसले घोडा हरण गर्यो त्यो जितेर फेरि लिएर आउनु पर्थ्यो होइन। अब त्यो त्यहाँ जानेर होइन, नजान्ने गरी होइन, जान्ने गरी चोरेन नि त, त्यसका लागि त रक्षक रहेका छन्। जान्ने गरी चोरेन, नजान्ने गरी त्यो घोडालाई इन्द्रदेवले चोरेर लगेर गए। अब यसको पनि अगाडि प्रसङ्ग छ, पहिले यसैको अर्थलाई हामी हेरौँ है त। चरमेण अश्वमेधेन, चरमेण भन्नाले चरमको अर्थ भयो एकदम उत्कर्षमा पुगेको बेलामा। अब 99 अश्वमेध यज्ञहरू पुरा भए, सयौं अश्वमेध गरिराखेको बेलामा चरमेण अश्वमेधेन, सयौं अश्वमेधका बेलामा यजमाने यजुस्पतिम, यजमाने त्यो यजमानले आफ्नो कर्म गरिरहेका, पूजा गरिरहेका यजुस्पतिम यज्ञका स्वामी भगवान श्री हरिको पूजा गरिरहँदा के भयो? वैन्य को, कसले? वैन्य राजा पृथुले त्यो गरिरहँदा राजा पृथुका यज्ञमा रहेको यज्ञ पशु, यज्ञीय पशु त्यो अश्वलाई स्पर्धन, स्पर्धन, स्पर्धा गर्नेवाला, ईर्ष्या गर्नेवाला, सहन नगर्न सक्नेवाला, अपोवाह त्यो यज्ञीय पशुको हरण गरिलिए। फेरि प्रत्यक्ष हरण गरेन, तिरोहित लुकेर हरण गरे, छद्मवेश बनाएर हरण गरे। छद्मवेश त जान्नुहुन्छ नि, म जस्तो छु त्यो रूपमा नचिन्ने, अलग वेश बनाएर हरण गरिलिए। अब हेरौँ अर्को श्लोकलाई पढौँ। 12 नम्बरमा पुगिसके है, हेर्नुहोस्। तमत्रिर्भगवान् नैक्षत त्वरमाणं विहायसा आमुक्तमिव पाखण्डं यो धर्मे धर्म विभ्रमः। इन्द्रले अब कसैले मलाई चिनेमा के गरौँला भने त आफूले पाखण्डको वेश धारण गरे, आफू केही जटाजुट बनाएको सन्यासी जस्तो वेश धारण गरेर पाखण्ड जस्तो भगवानको भक्त हो कि भन्ने जस्तो चिन्ह देखाउने गरी यसलाई पाखण्ड वेश भनिन्छ। आफू हो त दुष्ट, तर यहाँ आफूलाई भक्त अर्कै रूपमा जटाजुट धारण गरेको यस प्रकारको, जो कि अरूलाई धर्मी हो यो व्यक्ति भनेर कोही भ्रम उत्पन्न होस्। अब त्यो पाप गर्नेवाला भएर पनि त्यहाँ के देखियो? धर्मात्मा जस्तो देखिनेवाला यस प्रकारको पाखण्ड वेश धारण गरेको। त्यसलाई अत्रि ऋषि पनि त्यस यज्ञमा हुनुहुन्थ्यो। अनि यो भागिरहेको इन्द्रलाई चिनिहाल्नु भयो, अत्रि ऋषिले देख्नुभयो। अत्रि ऋषिले देखेछन्, यो वाला प्रसङ्ग यसमा छ है त। अनि फेरि अत्रि ऋषिले राजा पृथुका पुत्र राजकुमारलाई त्यसको संकेत गर्नुहुन्छ। यो अर्को श्लोकमा आउला। तम अत्रि भगवान ऐक्षत, तम अत्रि भगवान ऐक्षत। तम भन्नाले ती इन्द्रलाई चोरेर लैजाने वाला, घोडा चोरेर लैजाने वाला इन्द्रलाई भगवान अत्रिले ऐक्षत देख्नुभयो। के? त्वरमाणं विहायसा, विहायसा आकाशमार्गेण त्वरमार्गम त्वरमाणं शीघ्र शीघ्रम शीघ्रातिशीघ्रम, एकदमै छिटो छिटो आकाशका मार्गबाट घोडा चोरेर लगेर जाँदैछ इन्द्र। देख्नुभयो अत्रि ऋषिले। आमुक्तम इव, आमुक्तम इव आफूले कवच जस्तै यी पाखण्ड वेशलाई धारण गरेका, पाखण्डम आमुक्तम यो आफ्नो कवचको जस्तै धारण गरे। यह अधर्मे धर्म विभ्रम, कस्तो पाखण्डको वेश, जो अधर्म गरिरहेको छ, चोरी गरिरहेको छ, तर मानिसहरूले कसैले देखेमा कस्तो लाग्यो, धर्म विभ्रम, धर्मको भ्रम गराउनेवाला यस प्रकारको वेश। आफै बुझ्नुहोस्, अधर्मी छ, पापी छ, दुष्टात्मा छ, धर्मको वेश बनाएका हुन्छ। यसलाई हजुरले एक रूपमा देख्नुहोस् है। मैले एउटा उदाहरण दिन्छु। बजारमा धेरै सन्यासीहरू आएका हुन्छन्, कोही काला कपडा लगाएका, कोही टीका लगाएका, कोही त्रिशूल लगाएका, कोही डमरू बजाएका। अनि एकछिन गाउँघरमा आए, सब ठाउँमा आए, अनेक प्रकारको बहाना गरेका हुन्छन्, अनेक प्रकारको धर्मका कुरा गरेका हुन्छन्। आफूले बाहिरबाट वस्त्र ती लटपटाएका, अनि रकम जमा गर्यो, जमा गर्यो, पछि एकछिनपछि अलिकति रकम जमा हुने बित्तिकै त के कहाँ पुग्छन् ती? दारूको भट्टीमा पुग्छन्। अहिले भट्टीहरू त छैन, पसलै भट्टीवाला भए है। अब ती दारूका पसलहरूमा पुगे, त्यहाँ त्यसको दारू मासु खाए, त्यस्तावाला ती देखिएका हुन्छन् प्रभु। यसैलाई भनियो पाखण्ड वेशधारी। रकम के का नाममा पो जम्मा गरे, त्यसैले अहिले यो बडा जोर चलेको छ। यस्ता नचिनिएका धर्मको नाममा लुट्न आउनेवालाबाट सावधान रहनु पर्दछ। विशेष गरी घरमा बस्नेवाला दिदी बहिनीहरूलाई ज्यादा आपत छ। अब मनमा दयाको भाव हुन्छ, करुणाको भाव हुन्छ, घरमा आइहाल्यो भने कसरी नदिउँ भन्ने हुन्छ है। तर यी दुष्टहरू अहिले रहेका हुन्छन्। त यस्तो आफूले बुझ्नु पर्दछ है। धेरै मैले के भनौँ, यदि भन्दा भइहाल्यो। त अत्रि ऋषिले देख्नुभयो। अत्रि ऋषिले देखेपछि अत्रिणा चोदितो हन्तुम पृथुपुत्रो महारथ अन्वधावत संक्रुद्धस् तिष्ठ तिष्ठेति चाब्रवीत्। अब अत्रिले देखेपछि आकाश मार्गबाट दौक्रेर गइरहेको, अनि अत्रिले ती अश्वादिका रक्षाका लागि नियुक्त गरिएका या त्यही समीपमा रहेका राजा पृथुका पुत्रलाई, राजकुमारलाई ल हो यसरी यो लगेर गयो भनेर जब संकेत गरे, राजा पृथुको पुत्र पनि महारथी थियो, त्यसका पछि पछि दक्र्यो। तिष्ठ तिष्ठ, पख पख म आइरहेको छु, यस प्रकारले भन्दै पिछा गर्दै गयो। अत्रिणा चोदितो हन्तुम, अत्रिणा चोदितः, अत्रिका द्वारा इन्द्रका लागि प्रेरित गरिएका, अत्रिणा चोदितो हन्तुम, इन्द्रलाई के गर्न, मार्नका लागि, चोरेर लैजानेवाला, यज्ञमा भङ्ग गर्नेवाला त राम्रो भएन नि। कसलाई प्रेरित गर्यो? पृथुपुत्रो महारथ, पृथुपुत्रो पृथु राजाका छोरालाई महारथ, ती महारथी साधारण थिएनन्, विशेष योद्धा थिए, महारथी थिए। दसौँ हजार योद्धाहरूसँग एक्लै युद्ध गर्नेवाला काबिल थिए, सक्षम थिए, तब त महारथी भनिन्छ। दसौँ हजार योद्धाहरूका साथमा एक्लै युद्ध गर्न सक्नेवालालाई महारथी भनियो। अन्वधावत संक्रुद्ध, रिस आएपछि अन्वधावत पछि पछि लागे, कसका? इन्द्रका। तिष्ठ तिष्ठेति च अब्रवीत्, ए रुक रुक, ए पख पख, मैले तिमीलाई छोड्दिन, यस प्रकार भन्दै ती इन्द्रका पछि पछि लागे। अब के भयो? तम तादृशाकृतिं वीक्ष्य मेने धर्मं शरीरिणं जटिलं भस्मनाच्छन्नं तस्मै बाणं न मुञ्चति। अरे त्यही अघि भनेको कुरा है। अब इन्द्रको रूप देखेर त्यो राजा पृथुका पुत्रलाई भ्रम भयो। इन्द्रले आफ्नो शरीर कस्तो गरेको थियो, कस्तो रूप बदलेको थियो, रूप बदल्नमा माहिर थियो। कस्तो रूप थियो? जटिलम भनेको छ, एकदमै ठुल्ठुला शिरमा जटाजुट भएका, शरीरमा भस्म धारण गरेका। अब पृथु पुत्रले सम्झ्यो, अब अत्रि गुरुले भन्नु त भन्नुभयो, तर यो त एकदमै धार्मिक व्यक्ति रहेछ। अब धार्मिक व्यक्ति हो, अब त्यहाँ अरू केही पनि देखेन, यसलाई किन मार्नु? त्यसमा बाणको प्रहार गरेन। अरे यस्ता धर्मी व्यक्तिमा बाण छोड्नु, यस्तालाई मार्नु। तम तादृशाकृतिं वीक्ष्य, तम तादृश आकृतिं वीक्ष्य, तम भन्नाले त्यो राजा इन्द्रको, तादृश आकृतिम त्यस प्रकारको आकृतिलाई वीक्ष्य देखेर मेने माने, मेने माने धर्मम शरीरम। अरे यो त शरीर धारण गरेको साक्षात धर्म हो कि क्या हो? धर्मले यस्तो गरेको हो। जटिलम भस्मना छन्नम, जटा धारण गरेको छ, भस्मै भस्म दलेको छ, भस्मै भस्मले ढाकिएको छ, आच्छन्नम भनेको भरिएको छ। यस्तालाई किन मार्नु? यो धर्मी व्यक्तिलाई मारेर पाप लाग्छ। एकदम मेरा पिताजीको यज्ञ चलिरहेको छ, धार्मिक व्यक्तिलाई अलि नराम्ररी बोल्नै हुँदैन, मार्नु त धेरै परको कुरा हो। राम्रो व्यवहार गर्नुपर्दछ, व्यवहारबाट च्युत हुनु हुँदैन, मैले बाण हान्नु हुँदैन। तस्मै बाणम न मुञ्चति, जटिलम जटा छ, भस्मनाच्छन्नम, भस्मना आच्छन्नम भरिएको छ, तस्मै बाणम न मुञ्चति। फेरि त्यसले भने म त यसका माथि बाणले प्रहार गर्दिन। यहाँ देख्नुभयो, भगवान स्वयं उपस्थित भएको त्यस यज्ञमा, के यज्ञमा राजा पृथुले 100 यज्ञको दीक्षा लिएको त्यो अश्वमेध यज्ञमा सबै कुरा राम्रो चलिरहेको छ। इन्द्रलाई कुरा सहन भएन। इन्द्रले यज्ञको मूल घोडालाई नै, यज्ञको पशुलाई नै चोर्ने दुष्प्रयास गर्यो। अनि यसमा के हुने भयो? यज्ञको पशु नै हराएपछि यज्ञमा विघ्न उत्पन्न हुने भयो, यज्ञ पूर्ति हुने भएन। यस्तो दुष्ट कृत्य इन्द्रले गरेको। यो यहाँनिर भाव आजको स्वाध्यायमा। पुनश्च हजुरहरूको आजको यो दिन शुभ रहोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हजुरहरूको दिन शुभ रहोस्, मंगल रहोस्, शान्तिकर रहोस्, मनमा साह्रै आनन्द रहोस्। हजुरहरू सबैलाई आजको दिनको धेरै धेरै शुभकामना दिँदै यो स्वाध्यायबाट विराम दिए।